पक्षीहरूको इमिटेसन गरेर उहाँहरूको नक्कल गरेर चाहिँ उहाँहरूले आफै त्यसलाई लागू गर्नुभयो क्या भन्ने चाहिँ अलिअलि प्रमाण बुझिन्छ। किनभने बोल्नु जान्दैन थियो, अब सिधै हामी इसाराको तालमा नाच्ने गर्छौँ नि त।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो देखिराख्नु भएको छ सजावट यो विजयपुर गढी स्थित आइपुगेको छु। म यो धरान 14 को र आज चाहिँ निकै भिडभाड छ। आजबाट विशेष उभौली पर्व सुरु भएको छ। उभौली पर्वको अवसरमा आज किराँत राई यायोखाबाट पनि यहाँ उपस्थित हुनुहुन्छ, सँगै चुम्लुङ किराँत याक्थुम चुम्लुङबाट पनि उपस्थित हुनुहुन्छ। यहाँ के हुँदैछ म तपाईँहरूलाई यो पुरानो सबैले बुझ्ने यो भत्ताभुङ्गे दरबारतर्फ म तपाईँहरूलाई लैजाँदैछु। र निकै अगाडि आउँदाखेरि यस्तो व्यवस्थित थिएन, तर अहिले निकै राम्रो भइसकेको छ। किराँत याक्थुम चुम्लुङ धरान 15 समितिले यो निकै राम्रो संरक्षण गरिसकेको छ। र यहाँ चाहिँ आज विशेष गरी राई जातिसँगै लिम्बू जातिले चाहिँ यहाँ प्रकृतिलाई पूजा गर्दै हुनुहुन्छ। अब भने चाहिँ म यहाँ फर्किँदै पनि हुनुहुन्छ, एक टिमले पूजा सकेर भने अर्को टिम भित्रिँदै हुनुहुन्छ। म तपाईँहरूलाई उहाँहरूसँग जोड्छु, हेर्दै गर्नुहोला।
यो घोषणा र यो सँगै लिम्बू जातिमा यक्वा पङनाम।
नमस्कार, अनलाइन टिभी युट्युब च्यानलमा हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजदेखि पूर्वमा सुरु भयो उभौली। उभौली भन्नाले चाहिँ लिम्बू बसोबास गर्ने किराँत समुदाय राई लिम्बूले आफ्नो शैलीमा आफ्नो पितृदेवता इष्ट देवतालाई चाहिँ यसरी सिमे धिमे पूजा गरेर आजदेखि चाहिँ यसरी सुरु भएको छ। बाली नाली लाउनका लागि चाहिँ प्रकृतिको पूजा गरेर उभौली पर्व आजदेखि सुरु भएको छ। खास गरेर चाहिँ पितृहरूलाई र प्रकृतिलाई चाहिँ अबदेखि हामी माटो खनी खसी खनेर चाहिँ हामी अगाडि बढ्छौँ भनेर चाहिँ भन्नुभएको छ। त्यो हिसाबमा उहाँहरूले चाहिँ यसरी प्रकृतिको पूजा गर्ने चलन रहेको छ। र अहिले यहाँ किराँत राई समुदायबाट नासुङहरूको लिपि अथवा लिम्बूमा फेदाङमा शैलीबाट यहाँ अघि पूजा सम्पन्न भइसकेको छ भने अहिले नासुङबाट यसरी भइरहेको छ। यहाँले देखिरहनु भएको छ। यो चाहिँ धरान 14 विजयपुरको स्थित र यो लिम्बू भाषामा लाहाङली र यो चाहिँ भताभुङ्गे राजाको दरबार पनि भन्ने गरिन्छ। धेरै ठाउँमा यसरी संरक्षण गरिएको छ। यहाँ हरेक वर्ष उधौली र उभौलीमा यसरी विशेष पूजाआजा हुने गर्दछ दर्शक महानुभावहरू।
र आजबाट उभौली पर्व सुरु भएको छ विधिवत रूपमा र यसरी प्रकृतिको पुजा गरेर सुरु भएको छ। र अहिले विशेष गरी पहिले जस्तो निकै लामो समयसम्म मनाउने चलनहरू हट्दै गइसकेको छ। दिन छुट्याइएको छ, कहीँ 2 दिन कहीँ 4 दिन साकेला नाचेर मनाउने चलन रहेको छ भने लिम्बू जातिमा भने पूजा, यो प्रकृतिको पुजा गरेर सक्ने चलन पनि हुँदै आइरहेको छ। र अहिले लिम्बू समुदायले चाहिँ पूजा गरेर विधिवत रूपमा पूजा गरेर गइसक्नु भएको छ भने अहिले हामी यो दरबार एरियामा छौँ र एकदमै अहिले व्यवस्थित रूपमा राम्रो बनाइएको रहेछ। र यसरी यो सिलामसाकमाको ध्वजा जसरी नै टाँगेर पूजा सकेर लिम्बू समुदायहरू फर्किसक्नु भएको छ भने अब चाहिँ राई समुदाय आइसक्नु भएको छ भने सकेर यो तल एउटा ढुङ्गा गाडेको ठाउँमा चाहिँ च्याब्रुङ नाच नाचिराख्नु भएको छ।
नाच।
उहाँहरू पनि पालै पालो गरिराख्नु भएको छ। र यो उभौली पर्व विशेष गरी लिम्बू समुदाय, राई, सुनुवार र याक्खा चार जातिले विशेष गरी मनाउनुहुन्छ र आजबाट विधिवत रूपमा सुरु भइसकेको पनि यो पूजाबाट जानकारी भइसकेको छ।
एक्स रिटायर म सुबेदार मेजर यमबहादुर राई, धरान 13 निवासी। हजुर हजुर, यहाँ हाम्रो 13को मात्रै नभएर आज चाहिँ हाम्रो धरानभरिकै हाम्रो निमन्त्रणा हुन्छ।
आज 13को यहाँ साकेला पहिलोपटक 13ले आयोजना गरेको।
यो यहाँबाट चाहिँ हाम्रो उद्गम बिन्दु अथवा स्टार्टिङ पोइन्ट चाहिँ यो हो हाम्रो होइन, ताकि हाम्रो बुद्धिकर्ण हाङ दरबारको परिसरबाट हामी सुरु गरेको।
हजुर हजुर हजुर।
अब त्यसपछि विभिन्न वडामा हामी यसलाई फेरि विस्तारको रूपमा हामी फेरि गरिबस्छौँ।
आजबाट चाहिँ यो साकेला यो सुरु भनेर हो कि कस्तो हो यहाँबाट?
आज वैशाख पूर्णिमा सबैलाई थाहा छ होइन, बुद्ध जयन्ती पनि हो।
हजुर।
त यसैको अवसरमा हाम्रो किराँत मुन्दुममा पनि हाम्रो किराँत मान्यतालाई राख्ने अथवा हाम्रो किराँत सभ्यतालाई मान्ने सम्पूर्ण हाम्रो किराँती समुदायका दाजुभाइहरूले आज चाहिँ नयाँ वर्ष अथवा हाम्रो उभौली पर्वको रूपमा हामी आजदेखि सुरु गर्छौँ। यो भनेको अब पहिला त बुढापाकाले भन्नुहुन्थ्यो महिनौ 2 महिना 3 महिनै नाचिन्थ्यो, तर अब समयकालमा यसलाई छोट्याउँदै छोट्याउँदै अब यहाँको यो हाम्रो धरानको हकमा चाहिँ अहिले ज्येष्ठ 2 गतेसम्मको प्रोग्राम छ अन्तिम, त्यस्तो छ।
भनेपछि
छोट्यो, पहिलेको तुलनामा छोट्यो।
हजुर छोटो धेरै धेरै धेरै, किनभने अब सधैँभरि नाचेर गाएर पनि चल्दैन जीवनयापन होइन। पहिला त 5-5 महिना 6-6 महिना चाहिँ चलाउँथ्यो अरे क्या त्यस्तो।
गाउँको साकेला र अहिलेको साकेला अलिकति दाइ थोरै सम्झाइदिनुहोस् न, कस्तो थियो? तपाईँहरूले त तपाईँको पहाड चाहिँ कहाँ
मेरो पहाड त दिक्तेल खोटाङै हो, तर मुख्य उद्गम ठाउँ नै हो।
हो? मुख्य उद्गम ठाउँ नै हो।
तर अलिकति म चाहिँ हुर्केको बढेको चाहिँ फेरि तेह्रथुम जिल्लामा परेँ कि, त्यसले गर्दा अलिकति बाल्यकालमा चाहिँ म अलिकति टाढै रहेको हो।
ए लिम्बूतिर पर्नुभएछ।
अब अलिकति होइन अहिलेको क्रममा चाहिँ अलिअलि सिकिँदैछ भनौँ न, त्यस्तो चाहिँ हो।
यो साकेला किन नाचिन्छ दाजु?
साकेला अब नाच्नुको अर्थ अब सुने बुझेअनुसार होइन, पुर्खाको भनेअनुसार यो हाम्रो वैशाखी पूर्णिमा भनेको उभौली किन पर्व मानिन्छ भन्दाखेरि चाहिँ अब यो आजको दिनदेखि हामी सम्पूर्ण मूलवासी किराँत अथवा सम्पूर्ण विश्वमै अब यो के उभौली पर्व भनेको अब बर्खा लाग्यो, गर्मी सुरु भयो, सिजन परिवर्तन भयो होइन, अब ऋतु परिवर्तन भएर अब हामी छरपोक गर्ने ऋतुमा आयौँ।
गर्मी सुरु भयो।
अब जब हामीले अब जीवनयापनको लागि हामीले विभिन्न अन्न बालीहरू छर्नु पऱ्यो होइन, अब पानी पर्ने समय आउँछ, फलफुल वा फेरि फुल्ने अन्न उत्पादन हुने दिनहरू आयो भनेर आजको सूचकको रूपमा अथवा आज उद्गम अथवा स्टार्टिङ डेको रूपमा पनि हामीले यसलाई मानेर यो साकेला नाचेको। तर अब साकेलाको अर्थ के हुन्छ भन्दाखेरि उहिलेको जमानामा सायद हाम्रो पुर्खाहरूको भाषा के अरे भाषाहरू शाब्दिक थिएन होला अथवा पूर्ण थिएन होला, भाषा बुझ्दैन थियो होला आपसमा सायद होइन।
हजुर
अब आजको हजारौँ वर्ष पहिला होइन भाषा पूर्ण रूपले विकसित भएको थिएन। त्यस अवस्थामा विभिन्न पशु पक्षीको आचरण गरेर उहाँहरूले चाहिँ साकेला नाच्नुहुन्थ्यो क्या। अब बिउ छरौँ है होइन, खनजोत गरौँ है,
हो, बेला भयो।
हो हो।
बेला भयो है, अब पानी पऱ्यो यत्तिकै बसेर भने हुँदैन, हाम्रो जीवनयापनको लागि अब खनजोत गर्नुपर्छ, छरपोक गर्नुपर्छ भनेर विभिन्न अब जन्तु पशु पक्षीहरूको इमिटेसन गरेर उहाँहरूको नक्कल गरेर चाहिँ उहाँहरूले आफै त्यसलाई लागू गर्नुभयो क्या भन्ने चाहिँ अलिअलि प्रमाण बुझिन्छ। किनभने बोल्नु जान्दैन थियो, अब सिधै हामी इसाराको तालमा नाच्ने गर्छौँ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो प्रश्न हुन्छ। हामी अब पक्का पनि त्यो स्टोन एजमा हाम्रो भाषा पूर्ण थिएन, गरी खाउँ भन्दा इसाराले आउनुहोस् जानुहोस् होइन, गरौँ, एकमुष्ट भएर चाडबाड मनाउँ, हाम्रो यो उभौली पर्वदेखि हामी छरपोक सुरु गरौँ भन्ने खालको चाहिँ दर्शाउँछ भन्छु म चाहिँ मैले बुझेअनुसार।
है, हस्, धन्यवाद।
हजुर।
र यहाँ जानकारी आइसकेको छ र आज यो हाङ बुद्धिकर्ण दरबार परिसर आएर यहाँको कार्यक्रमको तयारी सँगै दरबार एरियाभित्रको पूजा पनि जोडेँ मैले। र विशेष गरी लिम्बू जातिमा फेदाङमा र राई जातिमा चाहिँ बिजुवालाई